आज चाहिँ हाम्रो सुङदेल एको चाहिँ क्वार्टर फाइनल हो। अनि यता रेडी हुँदैछन्। सुङदेल बी पनि सेमी फाइनलमा पुगेर 5000 आइसकेको छ।
5000को अझै जान्छन्।
दावेदार।
अझै 99% चाहिँ छ, 1% बाँकी छ होइन।
यस।
आएको रहेछ त है, आरसी खेलाडी।
जिरोबाटै गोल हान्ने यार।
कविराज राईले एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएको छ।
पर्फेक्ट झार्दैन केटा हौ।
हौचुर राईसिंगे हाल युके, समाजसेवी भान्जी सुजना राई हाल युके रु 5000, समाजसेवी भान्जी झरना राई हाल युके रु 5000। त्यसै गरी युवा व्यवसायी समाजसेवी अनुप राई बाँसपानी रु 10,000, नेता समाजसेवी भक्तजङ राई बाँसपानी रु
नाइस।
हाल दक्षिण कोरिया रु 10,000, समाजसेवी चेली समाजसेवी युवा इन्जु बस्नेत साक्सिला हाल मलेसिया रु 3000।
बब्बाल। ल, आज चाहिँ हाम्रो सुङदेल एको चाहिँ क्वार्टर फाइनल हो। अनि यता रेडी हुँदैछन्। सुङदेल बी पनि सेमी फाइनलमा पुगेर 5000 आइसकेको छ।
5000को अझै जान्छन्।
दावेदार।
अझै 99% चाहिँ छ, 1% बाँकी छ होइन।
यस। यता फेरि कोच। ल ल, अब let's start.
कोर्दा कोरिन्छ यो कपाल?
कोरिँदैन त।
अनि यो पछि काटेर भयो भने त फेरि अर्कै सर्लाको पलाइहाल्छ नि है।
अँ, पलाउँछ।
काट्यो भने यस्तै। ओ अनिललाई प्याट दिनु अरे।
छैन को प्याड त अघि नै को कसले लगाएको थियो त? खोइ बुरुस प्याड तिमीले दिएको होइन मैले?
अब खारम्बुसँग होइन तपाईँहरूको?
खै मेरो एउटा नयाँ प्याड खोइ।
होइन। त्यो एउटा 11लाई चाहिँ चेप्नु पर्छ तपाईँहरूले।
मैले भाइको प्याड उसको त लगाइरहेको छ, अर्को कसको मैले दिइसकेँ नि।
मात्रमा आएको रहेछ त है, आरसी खेलाडी।
डराउनु हुँदैन नि त, बिस्तारै पुगाउने हो त।
होइन, अरू बेला यस्तो खेल्दैन थियो कि
भर्खरै 10 कविराज राईले एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएको छ।
जिरोबाटै गोल हान्ने यार। यस्तै खेल है केटा हो।
भर्खरै सुङदेलले एक गोल गर्दै जर्सी नम्बर 10 कविराज राई एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएको छ।
कस्तो सेप हान्दियो है। हाम्रो लाइन्सम्यान।
मिठो झारिदियो त भति झिझेको जस्तो चुइँ। ए धुलो त आम्मा।
ढिलो हाने के।
नाइस बल हानेको थियो यार।
पर्फेक्ट झार्दैन केटा हौ।
दुई जति चढाइदिएको भए ठिक हुन्थ्यो।
विभिन्न ठाउँमा विभिन्न स्थानमा रहेर पनि हामीलाई आर्थिक सहयोग गरेर हामीलाई यो कार्यक्रम सफल बनाउनको निम्ति सम्पूर्ण हाम्रो आर्थिक दाताहरूलाई हामी हार्दिक नमन गर्दै हामी आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दै म उहाँहरूको नामहरू एकपटक वाचन गर्न लागिरहेको छु। प्रथम पुरस्कार निवर्तमान केपिलासगढी गाउँपालिका अध्यक्ष कृष्ण कुमार राई रु 30,000। त्यसै गरी दोस्रो पुरस्कार रेवधन राई सिम्पानी हाल हङकङ, उहाँले आफ्नो स्वर्गीय बाबा आमा र स्वर्गीय छोरीको नाउँमा रु 20,000 हस्तान्तरण गर्नुभएको छ। बाबा रुद्रबहादुर राई, आमा भक्तिशोभा राई र छोरी शिरबन्दी राई। त्यसै गरी समाजसेवी युवा श्यामकुमार राई सिम्पानी हाल युके रु 10,000। समाजसेवी युवा नौधन राई चोखुङ हाल मलेसिया रु 10,000।
हिजो पनि दुईचोटि अझ खाँदैछ।
समाजसेवी युवा गमक कुमार राई सिम्पानी हाल कोरिया, साउथ कोरिया रु 10,000। समाजसेवी युवा मुगादन राई सिम्पानी हाल दक्षिण कोरिया रु 10,000। यो युवा हृदय राई हौचुर राईसिंगे हाल युके रु सिम्पानी हाल दक्षिण कोरिया रु 10,000। समाजसेवी चेली रुमिना राई सिम्पानी हाल हङकङ रु 10,000। समाजसेवी चेली रु सनिता राई मजागढी लफ्याङ हाल हङकङ रु 5,000।
बल ल्याउनुको दुःख चाहिँ यस्तो छ गाइस।
समाजसेवी युवा युवा व्यवसायी युवराज बस्नेत साक्षीला रु 5,000।
ओहो
समाजसेवी युवा नौधन राई सिम्पानी हाल मलेसिया रु 5,565 रुपियाँ। समाजसेवी चेली चन्द्रशोभा राई काठमाडौँ रु 5,000। समाजसेवी भान्जी कल्पना राई हाल युके रु 5,000। समाजसेवी भान्जी सुजना राई हाल युके रु 5,000। समाजसेवी भान्जी झरना राई हाल युके रु 5,000। त्यसै गरी युवा व्यवसायी समाजसेवी अनुप राई बाँसपानी रु 10,000। नेता समाजसेवी भक्तजङ राई बाँसपानी रु।
नाइस
समाजसेवी युवा व्यवसायी पवन श्रेष्ठ सिम्पानी हाल बाक्सिला रु 10,000।
नाइस। केटाहरूले बबाल हानिदियो त।
एकदम एकदम एकदम।
चेली समाजसेवी इन्द्रकला राई रु 2,000।
ल
इन्जु समाजसेवी युवा इन्जु बस्नेत साक्षीला हाल मलेसिया रु 3,000।
बब्बाल।
समाजसेवी युवा रामचन्द्र विक 10 गते रु 3,000। उमेश बस्नेत समाजसेवी युवा साक्षीला रु आफ्नो अग्रता दिलाउन सफल भएको छ।
यस्तो गाह्रो छ है दयाले।
यो प्रतियोगिता दोस्रो हाफ पछाडिको समय सुचारू रूपले सञ्चालन भइरहेको छ। हस्त धन्यवाद। अहिले हाफ पछाडि एक गोल थप्दै दुई गोलको अन्तरले अग्रता दिलाउन सफल भएको छ।
ओए।
यो तेस्रो गेमको समय समाप्त भएको छ।
नाइस, नाइस।
अब यो पछाडि हामीले बाक्सिला खेल क्लब ए भर्सेस जाडा पाँचुरा क्लबको चौथो गेम, दोस्रो दिनको चौथो गेम हामीले यो पछाडि केही अब ब्रेक समय, हाम्रो रेफ्रीहरूले खाना खाने समय, केही रेस्ट लिने हामीले निर्णय गरेका छौँ।
कस्तो यार। ठिक छ, ठिक छ। कार्ड खायो नि त यार हाम्रो भतिजले।
तर पनि सम्पूर्ण दुवै टिमका चौथो गेमका खेलाडी मित्र साथीहरू तयारी अवस्थामा रहिदिनु हुन हामी आयोजक हार्दिक अनुरोध गर्दछौँ।
यही गेमसँग हाम्रो अब सेमी फाइनलमा प्रवेश।
एक लगाइदिनु पर्ने।